mytriptonepal.com. Book your flight tickets online.
नमस्कार, अपराध र अपराधी विरुद्धको खबरदारी, यो हो क्राइम स्टोरी। स्वागत छ, म रमेश धमला। एउटा यस्तो सेतो पदार्थ जसको मूल्य करोडौं पर्छ, तर त्यही सेतो पदार्थ अवैध मानिन्छ यो विश्वमा। त्यो सेतो पदार्थको करोडौं रुपैयाँ कुम्ल्याउनको लागि कारोबारीहरू त्यत्तिकै सक्रिय भइरहेका छन्। त्यो अर्थात् सेतो हेरोइन। सेतो हेरोइनको कारोबार विश्वको लागि एउटा चुनौतीको विषय बनिरहेको छ, तर पनि त्यसका कारोबारीहरूको सञ्जाल यसरी फिजिएको छ कि तिनीहरू त्यसको कारोबारी गर्नको लागि विभिन्न तरिका र शैलीहरू अपनाइरहेका छन्। विभिन्न देशलाई ट्रान्जिट बनाएर लागु औषध अर्थात् सेतो हेरोइन कारोबार गर्ने कारोबारीहरूले नेपाललाई पनि आफ्नो एउटा सुरक्षित गन्तव्य बनाइरहेका छन्। पछिल्लो पटक नेपालको बाटो हुँदै महँगा लागु औषध तस्करी भइरहेको पटक पटक उदाहरणहरू बाहिर आइरहेका छन्। त्यसमा पनि सेतो हेरोइन जस्तो विश्वको महँगो मानिने लागु औषध नेपालको बाटोमा सहजै आइपुग्न थालेको छ। पछिल्लो पटक लागु औषध नियन्त्रण ब्युरोले त्यस्तै 5 किलो सेतो हेरोइन बोकेर आएका 3 पाकिस्तानी नागरिकलाई आफ्नो कब्जामा पारेको थियो। केही दिन अघि ती 3 जना पाकिस्तानी नागरिक छुट्टा छुट्टै रूपमा नेपाल आइपुगेका थिए। अरू देशबाट ल्याइएको थियो सेतो हेरोइन बोकेर उनीहरू विमानबाटै सहज रूपमा नेपाल भित्रिएका थिए। 5 किलो त्यो सेतो हेरोइनको मूल्य 10 करोड पर्ने प्रहरीको दाबी छ। विश्व बजारलाई चकित पार्ने खालका त्यस्ता महँगा लागु औषध नेपालमा सहजै भित्रिनुलाई धेरैले आश्चर्यको विषय मानिरहेका छन्।
यो सेतो पदार्थ हेर्दा सामान्य वस्तु जस्तो देखिने यो अवैध लागु औषध सेतो हेरोइन हो। यो तीनवटा पाकेटमा करिब 5 किलो सेतो हेरोइन छ। यो हेरोइन नेपालमै बरामद भएको हो। नेपालमा सेतो हेरोइन उत्पादन हुँदैन, यो त पाकिस्तानबाट नेपाल आइपुगेको हो। विगत केही समयदेखि नेपालको लागु औषध नियन्त्रण ब्युरोमा विशेष सूचना आएको थियो कि पाकिस्तानबाट केही व्यक्ति अवैध लागु औषध लिएर नेपाल आउँदैछन्। त्यही सूचनाको आधारमा ब्युरोको टोली व्यक्तिहरूको प्रतीक्षामा थियो। मिति 2070 साल भदौ 19 गते B6101827 राहदानी वाहक साहिद मजर हुसेन र A9660058 राहदानी वाहक शहीदा परभिन नामका दुईजना पाकिस्तानी नागरिक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिए। कतार एयरवेजबाट आएका यी दुईजना विमानस्थलमा ओर्लिए लगत्तै लागु औषध नियन्त्रण ब्युरोको निगरानीमा परे। त्यसको भोलिपल्ट अर्थात भदौ 20 गते फेरि अर्का पाकिस्तानी नागरिक अट्टा मोहम्मद शाह पनि B9392065 नम्बरको पासपोर्ट बोकेर काठमाडौँ ओर्लिए। तिनैजना माथि प्रहरीको निगरानी जारी थियो।
कतार एयरवेजको टिकटबाट यिनीहरू आएको देखिन्छ र यिनीहरूको छिटै फर्किने कार्यक्रम पनि राखेको छ यिनीहरू। जुन काजमी र जो साइदा चाहिँ 4 तारिकमा आए र जुन अर्को जुन अताज मोहम्मद छ उनी चाहिँ 5 तारिकमा चाहिँ नेपालमा पस्यो।
तिनैजनालाई निगरानीमा राखेको प्रहरीले 24 गते काठमाडौँको ठमेल स्थित क्षेत्रपाटीमा हिँडिरहेका प्रवीण र मजर हुसेनलाई नियन्त्रणमा लिए। प्रहरीले प्रवीणले बोकेको झोला चेक गर्यो। चेक जाँचको क्रममा यो 1 किलो सेतो हेरोइन फेला पर्यो। त्यसपछि प्रहरी ढुक्क भयो, सेतो हेरोइन बोकेर आउने गिरोह यिनै हुन्।
यी दुईजनालाई पक्राउ गरेपछि प्रहरी यिनीहरू बसेको होटलको खान तलासीमा लाग्यो। यिनीहरू ठमेल स्थित पिलग्रिम्स होटलको कोठा नम्बर 301 मा बसेका थिए, जहाँ अर्का मुख्य व्यक्ति अट्टा पनि थिए। तिनैजनालाई नियन्त्रणमा लिएर अनुसन्धान गर्दा अट्टाको सुटकेसबाट अर्को 4 किलो सेतो हेरोइन फेला परेको थियो।
क्षेत्रपाटी स्थित यो मुक्तिनाथ डी कार्गोको भवनको अगाडिपट्टिबाट एउटा महिला यो साहिदा परवीन भन्ने वर्ष 50 की र अर्को चाहिँ वर्ष 38 को सैयद मजहर हुसेन काजमी भन्ने यी चाहिँ पाकिस्तानी, दुवैजना पाकिस्तानी हुन्। यिनीहरू त्यहाँ सँगै हिँड्दै गरेको अवस्थामा महिलाको झोलाबाट 1 किलो सेतो हिरोइन चाहिँ त्यहाँ फेला पर्यो र तत्कालै त्यहाँ उनीहरूसँग भएको सबै खानतलासी गर्दा चेक गर्दाखेरि र केही कुराहरूको आधारमा हामीले शङ्कास्पद दुई चार ठाउँमा हामीले रेड गऱ्यौँ र अरू ठाउँमा पनि हामीले चाहिँ निगरानी चाहिँ राखिरहेको थियौँ। र त्यही क्रममा चाहिँ यो पिलग्रिम होटलको 301 नम्बर कोठामा यो अता मोहम्मद वर्ष 56 का, ऊ पनि पाकिस्तानी नागरिक नै हुन्, उनी बसेको रुममा रेड गर्दाखेरि 4 किलो 64 ग्राम सेतो हिरोइन चाहिँ सुटकेसमा राखेको अवस्थामा चाहिँ त्यहाँ फेला पर्यो।
प्रहरीका अनुसार यी महिला परवीना र साहिद पटक पटक नेपाल आइसकेको रेकर्ड छ। साहिद पाकिस्तानी अन्तर्राष्ट्रिय विमानस्थलका कर्मचारी हुन्। त्यसमा काम गर्दा पनि यिनी पटक पटक नेपाल आइसकेका छन्। त्यसो त यी अर्का मुख्य नायके अट्टालाई पनि नेपालको राम्रै जानकारी छ। यिनी पाकिस्तानमा बनेको लेदरको ज्याकेट बेच्ने बहानामा पटक पटक नेपाल आएको पनि प्रहरीको अनुसन्धानबाट खुलेको छ। अट्टा यसपटक लेदर ज्याकेट होइन, 5 किलो सेतो हेरोइन लिएर नेपाल ओर्लिए, जसको अवैध मूल्य करिब 10 करोड पर्ने प्रहरीको भनाइ छ। तर यसपटक यी तिनैजना सेतो हेरोइनका भरियाहरू नेपाल प्रहरीको फन्दाबाट उम्कन सकेनन्।
काजमी र जुन यो साइदा परवीन छन्, यी चाहिँ 2-3 पटक नेपाल आउँदाखेरि सँगै सँगै आएको देखिन्छ। र त्यो साइदाको त एउटा 12 वर्षको छोरी पनि थियो सँगै। र यी चाहिँ महिला चाहिँ अब यो श्रीमानसँग सायद डिभोर्स भइसकेको हुनुपर्छ। र त्यो काजमीको चाहिँ पहिला चाहिँ पिआइएको कर्मचारी पनि भएको, पहिला काम गरेको हुनाले नेपालमा आवत जावत त पर्याप्त भएको उनलाई धेरै कुरा जानकारी छ। र पछि चाहिँ पिआइए छोडेर उनले एउटा व्यावसायिक संस्थामा काम चाहिँ गरिरहेको छ। र अर्को जुन अता मोहम्मद भन्ने छ, उसले चाहिँ यो नेपालमा लेदर ब्यागहरू, लेदर ज्याकेटहरू यो चाहिँ पाकिस्तानबाट ल्याएर नेपालमा बेच्ने गरेको भन्ने उनको भनाइरहेको छ र पटक पटक ऊ पनि नेपालमा आउने जाने गरेको देखिन्छ।
तर उनीहरूले यो सेतो हेरोइन कसलाई दिन ल्याएका थिए खुल्न सकेको छैन। तर प्रहरीसँगको बयानमा यिनीहरूलाई उमार नाम गरेको व्यक्तिले यो सेतो हेरोइन दिएर पठाएको बताएका छन्। नेपालमा यस्ता महँगो लागु औषध प्रयोगकर्ता नभएकाले यिनीहरूले नेपाललाई ट्रान्जिट मात्रै बनाएको प्रहरीको भनाइ छ। यिनीहरूले जापान र स्वीडेनमा फोन सम्पर्क गरेको पनि देखिएको छ। नेपालमा बसेर यिनीहरूलाई सहयोग गर्नेहरू प्रहरीको नियन्त्रणमा आउन सकेका छैनन्।
उनीहरूलाई एकजना उमार भन्ने व्यक्तिले अब काठमाडौँमा लैजाऊ, त्यहाँबाट अरू लिन मान्छे आउँछ, त्यहाँबाट अन्त लान्छ भनेर उनीहरूले भनेको भन्छ। उहीँबाट फोन गरेर उसले चाहिँ मान्छे पठाउँदो रहेछ। उनीहरूले हामीलाई नाम थाहा छैन, सम्पर्क गर्नलाई उतैबाट उसले सम्पर्क गराएर आएपछि हामीले दिने हो। यहाँ चाहिँ मान्छेहरूले सम्पर्क गर्छ। नेपालमा त यो हामीलाई जानकारी भएअनुसार यहाँ खपत हुँदैन नै, यो यति धेरै यो सेतो हिरोइन नेपालमा खपत हुँदैन यहाँ लोकल लेभलमा, किनभने हामीले यो सानो सानो कारोबारी यो खालको र यो जुन युजरहरू छ यिनीहरू सबैलाई हामीले बेला बेलामा पक्राउ गरेर कारवाही चलाइराखेका छौँ। उनीहरूको जानकारी, उनीहरूको इन्भेस्टिगेसनबाट हेर्दाखेरि अब यहाँ खपत हुने भनेको विशेष गरी टिडिजेसिक यो जुन अवैध मनोदीपक लागु पदार्थहरू, ड्रग्सहरू र कहिलेकाहीँ यो हेरोइनमा चाहिँ व्हाइट हेरोइन, के सेतो नभएर यो ब्राउन सुगर भन्छ, खैरो हेरोइन चाहिँ यहाँ परेको नि हो।
अवैध मूल्य करिब 10 करोड पर्ने यो लागु औषध प्राय युरोप अमेरिकामा बढी कारोबार हुने गर्दछ। यसअघि साना परिणाममा सेता हिरोइन सहित केही व्यक्तिलाई पक्राउ गरेको भए पनि एकसाथ यति ठूलो परिणाम सहित विदेशी पक्राउ परेको यो पहिलो पटक हो। यी तीनैजनाको जालो कहाँसम्म फैलिएको छ त्यो पत्ता लगाउनु प्रहरीको लागि चुनौतीको विषय बनिरहेको छ।
5 किलो सेतो हेरोइन कारोबार गर्न त्यति सहज छैन, तर पनि नेपालको बाटोलाई कारोबारीले सहज ट्रान्जिट बनाइरहेका छन्। प्रहरी भन्छ नेपालमा सेतो हेरोइनको प्रयोगकर्ता निकै कम छ, किनकि त्यो विश्वको महँगो लागु औषधमा पर्छ। तर पनि नेपाल तिनै कारोबारीको लागि एउटा सहज बाटो बन्नुले सुरक्षा चुनौती थपिरहेको छ। यसमा अर्को विचित्रको कुरा त के छ भने मुलुकमा भएको एक मात्र अन्तर्राष्ट्रिय विमानस्थललाई ती कारोबारीले आफ्नो बाटो बनाइरहेका छन्। आखिर नेपालको बाटोबाट नै ती कारोबारीहरूले महँगा लागु औषध किन ओसार पोसार गरिरहेका छन्, त्यो देखाउँछौँ ब्रेकपछि। प्रहरीले करिब 2 वर्ष अगाडि विश्वकै निकै महँगो मानिने अर्को एउटा लागु औषध अर्थात् कोकिन बरामद गरेको थियो नेपालबाटै। एक थाइल्यान्डकी महिला कोकेन बोकेर नेपाल प्रवेश गरेर फेरि अरू कुनै देश जाने बेलामा लागु औषध नियन्त्रण ब्युरोको फन्दामा परेकी थिइन्। तर यस्ता महँगो लागु औषध आएको कुरा बाहिर आइरहँदा पनि विमानस्थलको सुरक्षा व्यवस्थामा खासै कुनै परिवर्तन हुन सकेन र त्यो सुधारको कमीलाई तस्करीहरूले आफ्नो सहज रूपमा उपयोग गरिरहेका छन्। तस्करीहरूले नयाँ शैली र बाटो अपनाइरहँदा नेपालको सुरक्षा व्यवस्था जहाँको तहीँ बन्नुले पनि नेपाललाई बदनाम गराइरहेको छ। पछिल्लो पटक नेपालमा लागु औषध तस्करीहरूले एउटा छुट्टै सञ्जाल विस्तार गरेको चर्चा पनि हुने गरेको छ। तर पनि नेपालका सुरक्षा निकाय र राज्य कमजोर र मौन जस्तो देखिएको छ। प्रहरीको सूचनामा केही व्यक्ति पक्राउ परेका छन्, तर त्यसको सञ्जाल र नेटवर्क ध्वस्त पार्न कमजोर र असफल भइरहेको छ।
मिति 2068 साल पुस 18 गते नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट थाइल्याण्डकी एक महिला पक्राउ परिन्। Y951544 नम्बरको पासपोर्ट बोकेकी सुपर 8 मिन्टोस नेपाल एयरलाइन्सको 0415 नम्बरको विमानबाट राति 11:30 बजेको उडानबाट थाइल्याण्ड जान लागेकी थिइन् उनी। जहाज उडानको अन्तिम समयमा पुगेकी मिन्टोसको गतिविधि शंकास्पद देखिएपछि प्रहरीले नियन्त्रणमा लियो। प्रहरीको फन्दामा परेकी महिलामाथि अनुसन्धान गर्दा उनको झोलाबाट विश्वकै महँगो लागु औषध मध्ये पर्ने यो 1 किलो कोकिन फेला पर्यो। माछा प्याक गर्ने डिब्बामा सिल प्याक गरिएको यो कोकिन पेरूबाट कतार एयरवेजको उडानबाट अर्जेन्टिना कतार हुँदै पुस 18 गते नेपाल आइपुगेकी थिइन्। उनले यो कोकिन मलेसिया पुर्याउन लागि भए पनि उनी काठमाडौँमै पक्राउ परिन्। कोकिन सहित थाइल्याण्डकी महिला पक्राउ परेको 2 साता नबित्दै मिति 2068 साल पुस 26 गते लागु औषध नियन्त्रण ब्युरोले 1 किलो 200 ग्राम सेतो हेरोइन सहित एक नेपालीलाई पक्राउ गर्यो। धादिङ सेर्तुङका सुपारोङ तामाङलाई ब्युरोको टोलीले काठमाडौँको सामाखुसीबाट पक्राउ गरेको थियो। तामाङले यो लागु औषध ल्याउन निकै कठिन हत्कण्डा अपनाएका थिए। अफगानिस्तानबाट ल्याएको सेतो हेरोइन प्लास्टिकको गोली बनाएर निलेर ल्याएका थिए। यिनले यो लागु औषध ल्याउँदैछन् भन्ने सूचना ब्युरोमा पुगिसकेको थियो। तामाङले सेतो हेरोइन नेपाललाई ट्रान्जिट बनाएर भारत लैजाने योजनाका साथ ल्याएका थिए, तर यिनी प्रहरीको फन्दामा परे। विश्वको सबैभन्दा महँगो लागु औषधमा पर्ने कोकिन बरामद गरेको 2 साता नपुग्दै 1 किलो भन्दा बढी अर्को महँगो लागु औषध बरामद गर्नुलाई प्रहरीले ठूलै सफलता मानेको थियो। यो सेतो हेरोइनको अवैध बजार मूल्य करिब 1 करोड 20 लाख पर्ने प्रहरीको अनुमान थियो। नेपाललाई लागु औषध कारोबारीले कसरी उपयोग गरिरहेका छन् भन्ने यो दुईवटा घटनाले स्पष्ट पारेको थियो। कोकिन र सेतो हेरोइन दुवै नेपालमा बन्दैन र यो निकै महँगो भएकाले यसका प्रयोगकर्ता नेपालमा निकै कम भएको प्रहरीकै भनाइ छ।
अफगानिस्तानबाट ट्रान्सपोर्ट भएर चाहिँ अरू कन्ट्रीमा जाने हिरोइन भएको हुनाले नेपालमा त उत्पादन हुँदैन, नेपालमा त ह्यासिसहरूको मात्रै चाहिँ हुन्छ। त्यही कारण नेपालबाट नर्मली व्हाइट हिरोइन चाहिँ नर्मली जाँदैन भनेर चाहिँ बाहिरको अरू पोर्टहरूले पनि त्यसरी बुझ्नु भएको हुनाले यहाँबाट जाँदाखेरि सहज हुन्छ भन्ने त्यो खालको होला। किनभने यो ड्रग ट्राफिकिङ गर्ने चाहिँ समूहहरूले चाहिँ त्यो आफ्नो ट्रान्जिटहरू चाहिँ नि टाइम टाइममा चेन्ज गर्ने, रुटहरू चेन्ज गर्ने, आफ्नो मोड अफ ट्रान्सपोर्टेसन चेन्ज गर्ने, प्याकेजिङको मोड चेन्ज गर्ने, होइन, कन्सिलमेन्टका मोडहरू विभिन्न किसिमको चेन्ज गर्ने गरिरहेका हुन्छन्। त्यसले त्यही क्रममा चाहिँ नि त्यो प्रयोगको रूपमा सुरु हुँदाखेरि चाहिँ पक्राउ परेको होला भन्ने हामीलाई लाग्छ।
यी दुवै घटनाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको कमजोर सुरक्षा व्यवस्थालाई उदाङ्गो बनाएको थियो। लागु औषध कारोबारीले नेपालको भूमि यति सहज रूपमा प्रयोग गरेको तथ्य बाहिर आएपछि विमानस्थलको सुरक्षा व्यवस्थामा सुधार आउने अपेक्षा गरिएको थियो। तर 2070 साल भदौ 18 गते 5 किलो सेतो हेरोइन सहित 3 जना सहज रूपमा विमानस्थलबाट बाहिरिएपछि ती अपेक्षा गलत साबित भएको छ। यस्ता लागु औषध कारोबारीहरूको जालो निकै फराकिलो हुन्छ। नेपालतिर पक्राउ पर्ने त्यसका भरियाहरू मात्रै हुन्, तर ती भरियाहरूलाई सहयोग गर्ने नेपाली एजेन्टहरू पनि हुन्छन्, तर तिनीहरू प्रहरीको फन्दामा पर्न सकेका छैनन्।
एउटा कन्ट्रीमा एकजना मान्छे मात्र पक्राउ गरेर फेरि यसको चाहिँ पुरै त्यो चेनलाई ब्रेक गर्न सकिँदैन। त्यसको लागि जस्तो ओरिजिन, पोइन्ट अफ ओरिजिनमा हुन्छ एउटा, त्यसपछि ट्रान्सपोर्टेसन गर्ने हुन्छ, एउटा कन्ट्रीबाट अर्को कन्ट्रीमा जाँदा अर्को मान्छेले टेक ओभर गर्छ, त्यसपछि डेस्टिनेसनमा अर्कोले गर्छ। त्यसले गर्दा अब यो चाहिँ एउटा एक किसिमको भिसियस सर्कलमा सञ्चालन हुने चाहिँ खालको चाहिँ अपराध हो। त्यसले गर्दा एउटा कुनै पर्टिकुलर कन्ट्रीको ल इन्फोर्समेन्ट एजेन्सी मात्र एक्टिभ भएर यसलाई चाहिँ निर्मूल गर्न सकिँदैन। हाम्रो यहाँको मान्छेहरू पनि, यहाँको एजेन्टहरू पनि संलग्न हुन्छन्, त्यसको सर्टन सेयर हुन्छ उसको। अब उसले यहाँ त्यो क्यारियरहरूलाई सपोर्ट गर्ने, यहाँबाट अब त्यो क्यारियर चेन्ज गरिदिने अथवा स्वाप गर्ने, त्यो विभिन्न किसिमको मेकानिजम हुन्छ। त्यसले गर्दा लोकल एजेन्टहरू पनि संलग्नता हुने भएको हुनाले त्यसतर्फ हाम्रो अब एनसिबीको अहिलेको युनिटले यो पर्टिकुलर केसमा पनि इन्भेस्टिगेसन गरिरहेको अवस्था छ। त्यसमा चाहिँ नि संलग्न को हुनसक्छ लोकल एजेन्टहरू भनेर हामीले
यो मुलुकको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हो। यहाँ प्राय सबै सुरक्षा निकायका सुरक्षा कर्मीहरू तैनाथ गरिएको छ, तर लागु औषध कारोबारीले ती सबै सुरक्षा घेरालाई कमजोर साबित गरिदिएका छन्। विमानस्थलमा सुरक्षा घेरा मात्रै कमजोर भएको छैन, त्यहाँका प्रविधिको अभावलाई पनि कारोबारीहरूले सदुपयोग गरिरहेका छन्। लागु औषध कारोबारीले तस्करीमा नयाँ शैली र बाटो अपनाउने क्रममा नेपाललाई ट्रान्जिट बनाएका छन्, तर विमानस्थलमा प्रविधिको अभावले नियन्त्रणमा चुनौती थपिएको बताउँछन् नेपाल प्रहरीका प्रवक्ता नवराज सिलवाल।
को संयन्त्रमा चाहिँ सबभन्दा बढी मेजर स्टेक चाहिँ हाम्रो ह्युमन इन्टेलिजेन्स हो। चाहिँ हामी मान्छेको स्किल, उसको ट्रेनिङ, उसको एक्सपिरियन्सको आधारमा चाहिँ डिटेक्सन गर्ने, अरेस्ट गर्ने अथवा चाहिँ त्यो चाहिँ इन्टेलिजेन्स डेभलप गर्ने काम गर्छौँ। अब यसमा बिस्तारै चाहिँ हामी टेक्नोलोजी बेस्ड भएर जानुपर्छ। अब हामीले हाम्रो इन्टरनेसनल पोर्टहरू, एयरपोर्ट जस्तो ठाउँहरूमा र बोर्डर पोइन्ट्सहरूमा चाहिँ अब बिस्तारै टेक्नोलोजीहरू चाहिँ नि इन्ट्रोड्युस गरेर त्यही अनुसारको हाम्रो सुरक्षाको व्यवस्थालाई चाहिँ सुदृढ गरेर जानुपर्छ। यो चाहिँ अहिलेको सबभन्दा ठुलो च्यालेन्ज नै हो।
प्रहरीले बेला बेलामा केही व्यक्तिहरूलाई पक्राउ गरिरहेको भए पनि लागु औषध कारोबारीले नेपाललाई पटक पटक ट्रान्जिट बनाइरहेका छन्, तर विमानस्थल जस्तो ठाउँबाट लागु औषध भित्रिएको घटना पटक पटक बाहिर आउँदा राज्य बेखबर जस्तै बनेको छ।
नेपाल प्रहरीको एउटा छुट्टै निकाय अर्थात् छुट्टै इकाई लागुऔषध नियन्त्रणको लागि खटिएको छ। तर एक मात्र अन्तर्राष्ट्रिय विमानस्थलबाट 5 किलो सेतो हेरोइन तथा कोकेन जस्ता महँगा लागुऔषध सहजै भित्रनु त्यो सुरक्षाको हिसाबले निकै गम्भीर भूल थियो। सुरक्षाकर्मीको सानो सूचनाले केही कारोबारी पक्राउ परे, तर यसको नियन्त्रणको सञ्जाल तोड्न राज्यले छुट्टै नीति र सक्रियता अपनाउन नसक्ने हो भने त्यस्ता कारोबारीको लागि नेपाल सुरक्षित गन्तव्य स्थल बनिरहनेछ। आखिर नेपालको बाटोमा कारोबारीले किन सहज रूपमा ल्याइरहेका छन् ती महँगा लागुऔषध र त्यसलाई नियन्त्रणको लागि सरकार किन मौन देखिएको छ। गम्भीर प्रश्न बनिरहेको छ। विश्व लागु औषध कारोबारीको सञ्जाल र जालोमा फसिरहेको छ। अन्य देश लागु औषध कारोबारीको त्यो सञ्जाल ध्वस्त बनाउन सक्रिय छ। त्यसमा नेपाल केही कमजोर भएको जस्तो देखिएको छ। आजको लागि क्राइम स्टोरी यति नै। अपराध र अपराधी विरुद्धको खबरदारी जारी छ। बिदा दिनुहोस्। नमस्ते।